नमस्कार अनि स्वागत छ दर्शकवृन्द युक्ति टाइम्सको यो विशेष कार्यक्रम सवाल सत्तासँगमा म रेवचन्द्र भण्डारी। आदरणीय दर्शकवृन्द, देश यतिखेर नयाँ राजनीतिक मोडमा उभिएको छ। लामो समयदेखि सत्ता र शक्तिमा रहेका पुराना दलहरू र त्यसका नेतृत्व अहिले गुमनाम सोसर छन् भने नयाँ उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी र यस झापा क्षेत्र नम्बर 5बाट अत्यधिक मतसहित विजय भएका बालेन शाहको नेतृत्वमा सरकार गठन भएको एक महिना पुगिसकेको छ। सरकार गठन भएको यो एक महिनाको कार्य सम्पादनलाई मूल्याङ्कन गर्दा जनतामाझ आशा अपेक्षाका साथै प्रश्नहरू पनि चुलिएर गएको पाइन्छ। यिनै सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ झापा क्षेत्र नम्बर 5बाट सरोकार राख्नुहुने सामाजिक व्यक्तित्व तथा युवा उद्यमी सन्तोष भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम त तपाईँलाई यो युक्ति टाइम्सको विशेष कार्यक्रम सवाल सत्तासँगमा स्वागत छ।
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
लामो समय पछाडि देशले स्थायी सरकार पाएको छ, कतिको आशावादी हुन्छ यो सरकारसँग?
अब मेरो व्यक्तितर्फबाट भन त म त धेरै आशावादी छु, किनभने मैले 46 सालदेखिको परिवर्तन देखेर आएको हुँ। त्यहाँ त्यो बेलामा धेरै आशाका सपनाहरू चाहिँ बाँडिएका थिए राजनीतिक दलहरूले र जनतालाई पनि यस्तो विश्वास थियो कि अब चाहिँ हामी एकदम नयाँ युगमा प्रवेश गर्छौँ भन्ने जुन खालको विश्वास र अपेक्षा थियो, त्यो चाहिँ हेर्दै हेर्दै जाँदा त्यो चाहिँ कहिले पुरा भएन। जनताहरूको लागि चाहिँ व्यवस्था गरेर जनताको इच्छा र आवश्यकता भन्दा बाहिर गएर उनीहरूले आफू र आफ्नो दलको हितमा जो काम गरिरहेका यी पुराना दलहरू थिए तीबाट आजित भएर जनता आफैले स्वविवेकले डिसिजन गरेको हुँदा जनता पनि आशावादी भएर डिसिजन गरेको हुनुपर्छ र म पनि त्यही अनुसार एकदमै आशावादी छु।
सरकार गठन भएको एक महिना पुगेको छ। यो एक महिनामा सरकारले गरेका गतिविधिलाई मूल्याङ्कन गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकार अहिले जो नयाँ विचारले अगाडि बढिरहेको छ, केही न केही नयाँ परिवर्तन दिने जो चाहिँ जनताले चाहिँ अनुभूति गर्ने गरी दिने भनेर लागेको छ र उसले एउटा सही ट्र्याक पक्रेको छ भन्ने मलाई लाग्छ। अब यसमा एक दुईवटा काम गर्दाखेरि चाहिँ कमी कमजोरी मान्छेले औल्याउन थालेका छन्, तर यत्रो ठुलो आशा बोकेको सरकार छ, काहीँ काहीँ कमी कमजोरी हुँदा उनीहरूलाई सच्याउनुपर्छ। अहिले गरिरहेका कामहरूमा म एकदम ट्र्याक सहीमै छ जस्तो लागेर म चाहिँ अलिक सन्तुष्टै छु अहिलेसम्म चाहिँ।
लामो समयदेखि पुरानो दलहरू सत्तामा थिए, अहिले नयाँ उदाउँदो शक्ति चाहिँ सत्तामा पुगेको छ। यो राजनीतिमा आएको टर्निङ पोइन्टलाई कसरी हेर्नु भएको छ यहाँले?
अब टर्निङ पोइन्ट त कस्तो भने यो चाहिँ पुराना दलहरूले नै निम्त्याएको हो यो टर्निङ पोइन्ट, किनभने निश्चित समय पछाडि त हरेक कुरामा एउटा आमूल परिवर्तन आउँछ। यसले पनि निकै समय गुजारिसकेको थियो र यसले पनि परिवर्तन खोजेको थियो। अब त्यो परिवर्तन आउनुमा चाहिँ बढी योगदान त दलहरूकै छ, किनभने उहाँहरूले जनताको हितमा, जनताको इच्छा अनुसार, जनताको आवश्यकता अनुसार काम गर्न सक्नु भएन। अब यसलाई अहिले त अब धेरै खालको यो चुनावी नतिजालाई धेरै खालको चाहिँ अब टिप्पणी पनि गर्ने गरिएको छ, तर म त्यसमा सहमत छुइनँ। यो चाहिँ यो आवश्यकताले जन्माएको यो परिणाम हो र यसलाई मैले त्यसरी नै हेरेको छु।
जस्तो झापा 5 को जुन परिणाम आयो, यस्तै देशैभरि यही खालको परिणाम छ। यो परिणामले चाहिँ पुराना दलहरूले कस्तो खालको सबक सिक्नुपर्छ, कस्तो खालको सन्देश लिनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यस्तो दलको गठन अथवा दलको उत्पत्ति नै के त भन्दा देश र जनताको लागि हो नि त। किनभने अब हामी देश बनाउँछौँ, जनताको हितमा काम गर्छौँ भनेर चाहिँ दलहरूको चाहिँ स्थापना भएको हो। त्यो अनुसार काम नभइसके पछाडि त उहाँहरूको त्यो अस्तित्व नै रहँदैन, होइन? अथवा कुनै चिजको नै अस्तित्व रहँदैन। जुन उद्देश्य प्राप्तिका लागि जुन संस्था चाहिँ निर्माण गरिन्छ त्यो उद्देश्यको बाटोमा त्यो संस्थाहरू नहिँडिसकेपछि जसरी त्यो संस्थाको चाहिँ औचित्य सकिन्छ त्यसरी नै पनि दलहरूको पनि त्यही अवस्थामा पुग्यो हो अहिले आएर। किनभने उहाँहरूले जनताको हितमा काम गर्दै गरेको थियो भने, देशको हितमा काम गर्दै गरेको थियो भने त देश त अहिलेसम्म निकै अगाडि बढिसक्थ्यो। अगाडि बढ्न सकेन, जनताको इच्छाअनुसार त चल्न सकेन, उहाँहरू आफूमा मात्रै केन्द्रित हुनुभयो। त्यो भएको हुनाले अब जनताहरूले परिवर्तन चाहे, परिवर्तन भयो। अब हामीले आशै गर्नुपर्छ अब चाहिँ।
अहिले जुन प्रकारले धरपकड भइरहेछ उच्च पदस्थ व्यक्तिहरूमाथि, यो चाहिँ कतिले सरकार पूर्वाग्रही बनो भनेर पनि भनिरहेको अवस्था छ भने कतिले होइन सरकार चाहिँ रुल अफ ल फलो गरो भनेर चाहिँ व्याख्या गरेको पाइन्छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यस्तो सरकार त अब परिवर्तनशील हो, किनभने हुन त अब 5 वर्षको लागि एउटा सरकार बनाउने अवधारणाले एउटा हाम्रो संविधान, एउटा कानुन बनेको छ।
तर त्यो सिस्टमले अहिलेसम्म कहिल्यै काम गर्न सकेन, किनभने त्यो 5 वर्ष त यो त हाम्रो पछाडि फर्केर हेर्दा पनि त्यो खालको इतिहासै छैन। अब सरकारले काम गर्ने भन्दा पनि सिस्टमले काम गर्नुपर्छ, किनभने सिस्टमले काम गरेको चिजलाई चाहिँ त्यसलाई चाहिँ पूर्वग्राही भन्न पनि मिल्दैन र त्यसलाई चाहिँ औँला उठाउन नै मिल्दैन। तर पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ के थियो भने सिस्टमभन्दा पनि सत्ताले नै काम गरे जस्तो लाग्थ्यो, सरकारले नै काम गरे जस्तो लाग्छ। किनभने अहिले भएका जति पनि हाम्रा प्रशासनिक संरचनाहरू छन् तिनीहरू सिस्टमले काम गर्न नसकेर सत्ता अथवा सरकारको चाहिँ एउटा स्वार्थ अनुरूप काम गरेको चाहिँ त्यो अनुभव चाहिँ आम जनतामा छ। तर त्यही अनुभवको कारण नै अहिले मान्छेहरूले सानातिना टिका टिप्पणी गरे हो। यदि सरकारले पनि अहिले आफ्नो स्वार्थ अनुकूल काम गरेको हो भने यो पनि गलत हो, होइन? तर सिस्टममै काम भइरहेको छ भने उहाँहरूले भन्नुभएको छ हामीले चाहिँ अब भर्खरै चाहिँ बहिर्गमन हुनुभएका गृहमन्त्रीले के भन्नुभएको छ भने यो 30-35 वर्ष त पुलिस प्रशासनको हातमा पो हत्कडी लागेको रहेछ भन्नुभयो। त्यसले के प्रश्न पार्छ भने चाहिँ सबै सत्ताबाट अथवा सरकारबाट सिस्टम चल्दो रहेछ अथवा उहाँहरूको अनुकूलमा चल्दो रहेछ भन्ने खालको चाहिँ भाष्य निर्माण त गरौँ। तर अब उहाँहरूले यसलाई चाहिँ हामी ब्रेक गर्छौँ, पुलिस प्रशासनलाई हामी स्वायत्त छोड्छौँ, उहाँहरूले आफ्नो जो अधिकार छ त्यो अधिकार क्षेत्रभित्र रहेर काम गर्न पाउनुहुन्छ, त्यो माहौल बनाउँछौँ हामी। पुलिस प्रशासनको चाहिँ एउटा उहाँहरूको एउटा गौरव स्वाभिमान हामी फेरि फिर्ता गर्छौँ भनेर चाहिँ उहाँहरूले एउटा कमिटमेन्ट गरिसके पछाडि अहिले भइरहेका कामहरू हेर्दाखेरि पक्कै पनि यो सिस्टमले काम गरिरहेछ कि भन्ने मलाई लाग्छ।
अहिले यो छोटो समयलाई मध्यनजर गर्दाखेरि 1-1.5 महिना चुनाव भएको भइसक्यो। पुराना दलहरूले आफूले गरेका गल्ती कमी कमजोरीहरू विगतका दिनमा तिनीहरूलाई कसरी आत्मसमीक्षा गरेर अघि बढेको देख्नु भएको छ यहाँले?
अब यस्तो छ, उहाँहरूले अब केही अब उहाँहरूले रियलाइज त गरिसक्नु भएको होला, तर ठ्याक्कै अहिले नै उहाँहरूले चाहिँ वास्तवमा हामीबाट गल्ती भयो, अलिकति हामीबाट कमजोरी भयो भन्ने खालको चाहिँ एउटा आम जनतामा ल्याउन सक्नुभएको छैन। अब उहाँहरूको गल्ती चाहिँ म एउटा कसरी इङ्गित गर्छु भने मानिलिउँ एउटा म दमक बजारमा अकस्मात घुम्दै आउँदाखेरि घुम्दै आएँ भने र बजारमा निक्लेर मैले यसो हेर्दाखेरि ओहो बजार लागेको रहेछ भनेर मैले घरलाई सम्झेर, मेरो घरको परिवार, मेरा छोराछोरी, मेरा बाआमा सम्झेर मैले सपिङ गरेँ भने र सपिङ गरेर मैले लिएर गएँ, तर ठ्याक्कै घरमा पुगे पछाडि चाहिँ त्यहाँ मैले जसको लागि सपिङ गरेको थिएँ उहाँहरूको फिडब्याक के हुन्छ त? जस्तै बालाई मैले हर्लिक्स लगिदिएको थिएँ होला, होइन? बाले भन्नुभयो नानी हर्लिक्स ल्याइछस्, तर मलाई त मेरो औषधि सकिएको थियो, औषधि ल्याइदिएको भए हुन्थ्यो भन्नुभयो भने, छोराछोरीलाई मैले जुत्ता लगिदिएँ, अब उहाँहरूले चाहिँ बाबा मेरो त कपी पो सकिएको थियो त भन्नुभयो भने, अथवा श्रीमतीलाई मैले 1 किलो टमाटर लिएर गएँ, मैले टमाटर त मैले हिजै ल्याएको थिएँ, तपाईँले बरु हरियो सागसब्जी ल्याउनु भएको भए राम्रो हुन्थ्यो भन्नुभयो भने, किनभने मैले त परिवार सम्झेर सपिङ गरेको हो नि, तर त्यो मैले गरेको सपिङ के भयो त?
परिवारको आवश्यकता बेग्लै थियो,
बेग्लै थियो। तर यदि म घरैबाट योजनाबद्ध आज म बजार जाँदैछु, के के घरमा चाहिन्छ ल भन्नुहोस् त भनेर बालाई, छोराछोरीलाई, श्रीमतीलाई सबैलाई सोधेर गएँ भने म मेन्टली तयार भएर जान्छु नि त, म बजार गएपछि मैले यो किन्नु छ भनेर। त्यसरी ल्याएँ भने, मैले किनेर ल्याएँ भने के भयो त भन्दाखेरि कुनै चिजले पनि तलमाथि हुँदैन, जे आवश्यक छ त्यही चिज आउँछ। अब अहिले दलहरूको चाहिँ के भयो भने उहाँहरूले चाहिँ यो जेलनेलको आधारमा, योगदानका आधारमा, पार्टीलाई चन्दा दिएको आधारमा जो कोहीलाई चाहिँ नेताको रूपमा विकास गर्नुभयो, उहाँहरूलाई के गर्ने सुद्धा पनि योजना नभइकन उहाँहरू चाहिँ नेता हुनुभयो, सांसद हुनुभयो, मन्त्री हुनुभयो अथवा मेयर उपमेयर हुनुभयो। उहाँहरूले गरेका चाहिँ जति पनि कामहरू चाहिँ त्यो म अकस्मात बजार गएर आएको सपिङ जस्तो भएको छ। यसमा चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि जनताहरूमा चाहिँ उहाँहरूको आवश्यकतालाई छोएन। गर्नु त उहाँहरूले काम गर्नुभयो, कामै नगरेको होइन, काम देखिएको छ, गर्नु नि भएको छ, तर त्यो जनताको आवश्यकता पुरा हुने हिसाबको भयो।
जनताको आवश्यकता भन्दा पनि कार्यकर्ताको आवश्यकता पुरा गर्नुभयो।
यसलाई जनताले रुचाएनन्। हाम्रो आवश्यकता के छ त्यही काम हुनुपर्छ भन्ने जनताको चाहना जस्तो लाग्छ मलाई।
यहाँले साह्रै राम्रो मिठो उदाहरण पनि दिनुभयो। यो एक महिनाको सरकारले गरेको गतिविधि हेर्दाखेरि पुराना दलहरूले त्यो लामो समयसम्म पनि यो एक महिनाको सुधार पनि गर्न नसके हो नि त होइन? जस्तो ड्राइभिङ लाइसेन्सको कुरा हेर्ने हो भने, जस्तो अहिले मालपोत नापी कार्यालयको सुधार हेर्ने हो भने, सुकुम्बासीको समस्या समाधानको लागि सरकार प्रयास गरेछ, यी कामहरू पनि यत्तिका वर्षमा सरकारले गर्न नसके हो नि त होइन?
यसमा त म पूर्ण सहमत छु। जस्तो के हुन्छ भने जस्तो धेरै चाहिँ हाम्रो चाहिँ अहिले जनप्रतिनिधिहरूलाई केही कुरा राख्यो भने जस्तो हाम्रो नगरपालिकाकै मेयरहरूलाई अथवा गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूलाई अथवा मन्त्रीहरूलाई नै हामीले केही क्वेसन राख्यो भने उहाँहरूले एउटा यस्तो भाष्य निर्माण गर्छ, हामीसँग यथेष्ट बजेट छैन, हाम्रो चाहिँ राजस्व नै कम छ, हाम्रो बजेटै कम छ, हामी त्यो तपाईँहरूको इच्छा चाहना अनुसार हामी काम गर्न सक्दैनौँ किनभने हामीसँग चाहिँ आर्थिक अभाव छ भन्ने जस्तो एउटा चाहिँ उहाँहरूले एन्सर दिनुहुन्छ। तर कतिपय कामहरू यस्तो हुन्छ कि बिना बजेटमा नै काम गर्न सकिन्छ। हेर्नुहोस्, यो सुशासनमा बजेट चाहिँदैन होइन भन्नु त। अब सबै पैसाले त काम गर्दैन। एउटा अन्याय परेको नागरिकले चाहिँ एउटा पुलिस प्रशासनमा आएर न्याय माग्नलाई त्यहाँ बजेट चाहिँदैन। हेर्नुहोस्, किनभने पुलिसलाई आउने प्रहरीलाई आउने तलब छँदैछ, उहाँहरूलाई बस्ने खाने सबै छँदैछ, उहाँहरूले इमान्दारिता साथ काम गर्नु त्यहाँ पैसा लागेन। जस्तै अहिले सुकुम्बासी जुन तपाईँले कुरा उठाउनुभयो, सुकुम्बासी समस्याका लागि उहाँ अब सरकारले के भनेको छ भने हामी तपाईँलाई होटेलमा भए पनि राख्छौँ, अपार्टमेन्टमा पनि राख्छौँ, यदि साँच्चै तपाईँहरूसँग काहीँ नेपालभरि काहीँ जग्गा छैन भने त्यसको पनि व्यवस्थापन गर्छौँ हामी भनेर गर्दा यहाँ पनि बजेट लागेन, किनभने अपार्टमेन्ट अलरेडी रेडी छ, नेपाल सरकारसँग अलरेडी त्यस्तो चाहिँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने जग्गा पनि हुनसक्छ होइन। यस्तै जस्तो अब न्यायालयमा पनि न्यायालयमा मान्छेलाई न्याय दिनलाई पनि सुशासन लागेन, विद्यालयको शिक्षा सुधार गर्न पनि त्यत्रो बजेट लाग्दैन किनभने टिचर अलरेडी छन्, भौतिक पूर्वाधार अलरेडी छ होइन। यी सबै कुराले गर्दाखेरि चाहिँ के हुन्छ भने उहाँहरूले जो भाष्य निर्माण गर्छ हामी पैसा नभएर नगरेको भन्ने कुरामा चाहिँ म सहमत छुइनँ। जे जति सकिन्छ त्यो काम गर्दा हुन्छ भन्ने कुरा त अहिलेको एक महिनाभित्र धेरै त्यही त कुरा गरेको छ नि। अहिले बिना पैसाको काम गरेको छ नि, ठुलो ठुलो पुल होइन, ठुला ठुला हाउसिङ महल, यता त बाटोघाटो त बनाउन सुरु गरेको छैन। साना साना कामले नै के भइरहेछ भन्दा जनता माझ अहिलेको सरकार एकदम लोकप्रिय हुँदै गइरहेको छ। जनताले खोजेको सानै काम थियो, उसले सानैबाट सुरु गरेको छ, यसले राम्रै सन्देश दिएको छ।
अहिलेको अर्थतन्त्र र बेरोजगारीको कारण युवा पलायन चाहिँ दिनानुदिन वृद्धि भइरहेछ। सम्भवतः 2023 र 24को आन्दोलन पनि युवाहरूमा भएको फ्रस्ट्रेसनकै कारणले भएको थियो। यो जगमा बनेको सरकार छ। अब यो सरकारले कमसेकम भएका युवाहरूलाई स्वदेशमै रोजगार गर्न, स्वदेशमै स्वरोजगार बनाउन लागि कस्ता खालका कदमहरू चाल्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब हाम्रो देश भनेको चाहिँ दुईटा ठुला ठुला राष्ट्रको बिचमा छ। अब हामी स्वदेशमै सबै युवालाई रोजगार दिनका लागि हामी उद्योग कल कारखाना खोल्छौँ भनेर हामीले त्यो प्रयास गर्दाखेरि अब के छ भने त्यत्रो ठुलो पपुलेसन भएको ठाउँमा होइन उहाँहरूको चाहिँ एउटा प्रोडक्सन नै अब करोडौँमा हुन्छ, हामीले चाहिँ लाखौँ हजारमा गर्नुपर्ने होला। अलिक कस्ट वाइज हेर्दा पनि हाम्रो चाहिँ अलिक उत्पादन लागत बढ्न सक्ने र बजारमा जाँदा पनि महँगो जान सक्ने हुनाले यही मात्रै विकल्प हो, उद्योग कल कारखाना मात्रै विकल्प हो त म भन्दिनँ। तर के छ भने हाम्रो देशमा के चिजको सम्भावना छ त्यो सम्भावनालाई चाहिँ हामीले अध्ययन गरेर गर्नुपर्छ। जस्तो नेपालमा अहिले सबभन्दा बढी सम्भावना भएको भनेको कृषि, जलविद्युत, पर्यटन होइन, जस्तो जडीबुटी, यस्तै यस्तै चिज हो। यही चिजलाई फोकस गरेर हामीले चाहिँ त्यहीसँग सम्बन्धित चाहिँ अब उद्योग कल कारखानाहरू अथवा त्यहीसँग सम्बन्धितको ट्रेडिङहरू गर्न सुरु गरियो भने युवालाई यहीँ रोजगार दिन सकिन्छ। अब कृषि प्रधान देश भनेको छ, कृषिमा हुने गरेको अथवा कृषिलाई अगाडि लाने गरेको न सङ्घीय सरकारले बजेट ल्याउँछ, न प्रदेश सरकारले ल्याउँछ, न त स्थानीय सरकारले ल्याउँछ। अब त्यो भएर चाहिँ हामीले अहिले कृषिलाई प्राथमिकता दिँदाखेरि गर्दाखेरि कम्तीमा हामीले खाने चिज त रोकिन्छ, जसले चाहिँ हामीले अब डलर खर्च गरिरहेछौँ खरिदका लागि, त्यो चिज रोक्न सकियो भने मात्रै र त्यहाँ त्यसमा युवा लाउन सक्यो भने मात्रै पनि हामीले केही हदसम्म त कृषिबाट पनि रोजगार सिर्जना गर्न सकिन्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा देशको सबैभन्दा मजबुत शक्तिको रूपमा खडा भएको छ। यो सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध र मित्र राष्ट्रहरूसँग कस्तो खालको सम्बन्ध र कस्तो भूमिका निर्वाह गरेर अघि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब मैले अघि पनि भने हामी दुईटा ठुला ठुला महाराष्ट्रहरूको बिचमा छौँ होइन। हामीले एकदम समझदारीपूर्वक एकदम समन्वयात्मक तरिकाले हामीले अगाडि बढ्नुपर्छ। हामीले धेरै फार्तीफुर्ती गरेर चाहिँ होइन उहाँहरूलाई चिडियाउने खालका गतिविधिहरू गर्नु चाहिँ हाम्रो देशको लागि घात हुनसक्छ। अब परापूर्वकालदेखि नै हाम्रो दुवै मित्र राष्ट्रहरूसँग अत्यन्तै राम्रो सम्बन्ध छ। यो सम्बन्धलाई कायम गरेर, किनभने ती ठुला राष्ट्रबाट चाहिँ हाम्रो देशलाई चाहिँ हैन, अब अघि भनिहाल्नुभयो रोजगारका कुराहरूमा, अन्य विकास निर्माणका कुराहरूमा हामी धेरै सहयोग लिन सक्छौँ अथवा धेरै कुरामा हामी उहाँहरूसँग हात मिलाएर अगाडि बढ्न सक्छौँ। उहाँहरूसँग हामीले त्यो हुन्छ नि एउटा यो के राष्ट्रवाद भन्छ, यो खरो राष्ट्रवादतिर नगएर चाहिँ दुइटैलाई हामी कोही पक्षतिर नलागिकन एउटा समन्वय गरेर दुवैलाई बराबर लिएर गयौँ भने चाहिँ यसले दुवै राष्ट्रबाट हाम्रो देशलाई फाइदै हुन्छ।
अहिले सरकार विद्यार्थी सङ्गठन लगायत कर्मचारी सङ्गठनहरू पनि खारेजको प्रक्रियामा अघि बढेको देखिन्छ। विद्यार्थी सङ्गठनहरू चाहिँ आन्दोलनको तयारी पनि गरिरहेछन्। यहाँलाई के लाग्छ, विद्यार्थी सङ्गठनहरू खारेजै गरेर जानुपर्छ भन्ने लाग्छ कि होइन यसलाई सुधारेर लिएर जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यस्तो अब यो कस्तो हुँदो रहेछ भने यो अब चलिरहेको चलन ठ्याक्कै रोक्दा चाहिँ अब अलि असन्तुष्टि बढ्ने अनि एउटा विद्रोह जस्तो देखिने चाहिँ हुँदो रहेछ। अब हेर्नुहोस् है, म भन्छु अहिले होइन, हामी त अब कति कुनै दलहरूले भनेको छु हामीलाई त यो स्कुलदेखि नै हामीले त राजनीतिक सङ्गठन लानुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति दिएको पनि म सुन्छु। हेर्नुहोस् है, अब यो राजनीतिले मात्रै त देश बन्दैन, किनभने अब विद्यार्थीको चिन्ता गर्ने जो विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले अब ठिक छ, उहाँहरूको लागि त्यो विद्यार्थी सङ्गठनले चाहिएको भए त्यसलाई पनि चलिरहेको छ, अहिलेसम्म लाँदा पनि फरक त नपर्ला। तर सँगसँगै हेर्नुहोस् त्यो विद्यार्थीहरूलाई त्यही राजनीति सिकाउनु सँगसँगै होइन व्यावसायिकता कसरी गर्ने, अनुशासन कसरी गर्ने, नैतिक शिक्षा सिकाउने, होइन भोलि बिजनेस सिकाउने, व्यापार सिकाउने, यो पनि त हुनसक्छ नि त होइन। यो चिजलाई पनि अगाडि सँगसँगै ल हामी यताबाट हाम्रो अधिकारका कुराहरू पनि लिएर जाउँ, तर हामी एउटा चाहिँ भोलि जीवन निर्वाह गर्ने सिपहरू पनि हामी विद्यालय लेभलबाटै अथवा कलेज लेभलबाटै सिक्दै जाउँ भन्दा हुने होइन र। उहाँहरूले त्यो राजनीतिक सङ्गठन मात्रै अथवा त्यो विद्यार्थी सङ्गठन मात्रै भन्नुभन्दा ल हामी विद्यार्थीको हितमा काम गर्ने संस्था हौँ, हामीलाई सँगसँगै हामी यो पनि लिएर जान्छौँ भन्दा चाहिँ राम्रो सुनिन्छ। तर त्योभन्दा नि इम्पोर्टेन्ट चाहिँ यो अहिलेको यो प्रतिस्पर्धात्मक युगमा चाहिँ के छ भने मान्छेहरूलाई, विद्यार्थीहरूलाई सिप होइन, सिप महत्त्वपूर्ण छ। यो लिएर जानु चाहिँ मलाई त्योभन्दा म यसमा चाहिँ बढी चाहिँ गाम्भीर्यता देख्छु म चाहिँ, किनभने
विद्यार्थी सङ्गठनहरू चाहिँ अहिले विद्यार्थी हकहितका लागि भन्दा पनि अलिक बढी चाहिँ राजनीतिक दलहरूको चाहिँ प्रक्षपोषणमा अथवा उनीहरूलाई चाहिँ अगाडि बढाउनलाई त्यो स्कुलिङको लागि मात्रै गरिरहेको पनि अनुभव भइरहेछ होइन। त्यसले गर्दाखेरि पनि अब विरोध अलि बढी नै आइरहेको छ।
अब त्यही हो मैले भन्न खोजेको कुरा के भने ल ठिक छ, अब यो त्योभन्दा यो इम्पोर्टेन्ट हो जुन मैले कुराहरू भने होइन, यो कुराहरू चाहिँ जो भोलि त्यो विद्यार्थीले चाहिँ अब भोलि देशकै लागि योगदान पनि हुन्छ, उसको आफ्नै लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि जुन चिजले योगदान दिन सक्छ, उसको जीविकोपार्जनमा योगदान दिन, त्यो चिजलाई बढी प्रायोरिटी दिएर ल्याउनुपर्छ, त्यसलाई प्रायोरिटी दिएर ल्याउनुपर्छ, किनभने उहाँहरूले त्यो कुरालाई आवाज उठाउनुपर्छ।
राजनीतिक सँगसँगै त्यसलाई पनि अगाडि लानुपर्छ भन्ने हो।
अब
यो सरकार दुर्घटनामा पर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ ताकि सरकार अहिले नै ती क्षेत्रहरूमा चाहिँ सजग बनेर अघि बढोस्? त्यस्ता केही क्षेत्रहरू छन्?
मलाई त्यस्तो लाग्दैन, किनभने अहिलेको सरकार जनताले अति विश्वास गरेर चाहिँ बनाएको सरकार हो र जो जनप्रतिनिधि बन्नु भएको छ उहाँहरू पनि कस्तो भने अलिक ब्रोड माइन्डेड हुनुहुन्छ, अलिकति शिक्षित पनि हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूले देश विदेश सबै देखेर आउनु भएको छ र पुराना सरकारको अनुभव पनि उहाँहरूलाई थाहा छ, कसरी दुर्घटना भए, कसरी सरकार बदलिन्थ्यो भन्ने कुराको उहाँहरूलाई राम्रो अनुभव छ। त्यसबाट पाठ लिएर उहाँहरू अगाडि बढ्छु भनेर कमिटमेन्ट गरेर पनि आउनुभएको छ। त्यो हिसाबले म दुर्घटना पर्ने सम्भावना देख्दिनँ, तर पनि सचेत चाहिँ हुनुपर्छ, किनभने यहाँ त राष्ट्रिय अन्तर्राष्ट्रियहरूले पनि खेल्छन् कहिलेकाहीँ होइन, यसमा नेपालमा अलिकति दिगो खालको शान्ति नहोस् अथवा स्थायी सरकार नहोस् भनेर खेल्न सक्छन्, त्यसमा सचेत चाहिँ हुनुपर्छ भन्छु म।
नेपाली जनताले पटक पटक विभिन्न खालका परिवर्तन पनि देखे र सबै दलहरूलाई पनि अवसर दिएकै हुन्, नेतृत्वलाई अवसर दिएकै हुन्। यो ठुलो जनअपेक्षाको बावजुद चाहिँ अहिले सरकार बनेको छ, जनताको अपेक्षा पनि धेरै ठुलो छ। यदि केही कथम यो सरकार असफल भयो भने जनताले, नेपाली नागरिकले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ?
अब त्यो त परिकल्पना नगरौँ, यो सरकार असफल हुन्छ त्यसपछि के हुन्छ भन्ने कुरा, किनभने यो चाहिँ छैन।
असफल हुने छुट पनि छैन यो सरकारलाई।
यो त अब कस्तो छ भने अब पनि सरकार असफल भयो भने, दुई तिहाईको नजिक पुगेको सरकार पनि असफल भयो भने त यो त अकल्पनीय हो, यो त कुनै कल्पनै गर्न सकिँदैन।
अहिलेको राजनीतिक परिस्थितिमा पुराना दलहरूसँग अहिलेको सरकारको सम्बन्ध चाहिँ सुमधुर देख्नुहुन्छ कि टकरावको देखिरहनु भएको छ?
अब यस्तो हो, अहिले पछिल्लो पटक चाहिँ यो सरकारले जो आफ्नो नीति कार्यक्रम निर्माण गर्दा चाहिँ पुराना राजनीतिक दलका अथवा अन्य दलका पनि घोषणापत्रमा उल्लेख भएका महत्त्वपूर्ण र राम्रा कार्यक्रमहरूलाई समेटेर अगाडि बढेर जाने भन्नुको मतलब अहिलेको सरकारले पुराना दलसँग चाहिँ हातेमालो गर्नै खोजेको हो।
उसले हात अगाडि बढाएको छ र पुराना दलहरूले पनि अब ठिक छ, हामीलाई जनताले यो पटक चाहिँ बाहिरै बस्नु भनेका छन् अथवा अहिले नयाँ दललाई मौका दिएका छन्, उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले साथ दिनुपर्छ भनेर अगाडि बढ्नु चाहिँ बुद्धिमानी हुन्छ। सरकारले त पुराना दललाई सँगै लिएर जानै खोजिया छ। अब एक दुईवटा कुराले जस्तो अब यो चाहिँ अब पुराना दल अथवा नेता, कर्मचारी, प्रशासनिक क्षेत्रका एकदम प्रमुख मान्छेहरूको चाहिँ सम्पत्ति छानबिनदेखि लिएर सबै त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ अब यदि त्यस्तो देखिएमा चाहिँ त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने भन्ने खालका गतिविधिले चाहिँ पुराना दलहरूलाई हामी माथिको टार्गेट हो कि भन्ने लाग्न सक्ला होइन, यसले चाहिँ उहाँहरूको दूरी बढ्न सक्ला। तर यसमा पनि उहाँहरूले के गर्नुपर्छ भन्ने लाग्छ भने मलाई, यदि त्यस्तो कोही छ गलत गरेका छ, जसले राष्ट्रलाई चाहिँ अहित गरेका छ, आफ्नो पदको दुरुपयोग गरेर चाहिँ अकुत सम्पत्ति कमाएको छ, त्यसले भ्रष्टाचार गरेका छ भने त्यस्ता मान्छेलाई चाहिँ उहाँहरूले पनि संरक्षण गर्नु हुँदैन र उहाँहरूले पनि त्यस्तो चिजमा ल हामी हाम्रो तर्फबाट साथ दिन्छौँ, सहयोग गर्छौँ भनेर अगाडि बढेर जानुभयो भने दुवैतर्फको एकदम राम्रो हुन्छ। पुरानाको अनुभव, नयाँको जोस लिएर अगाडि बढ्यो भने सरकार पनि राम्रो हुन्छ, देश पनि राम्रो हुन्छ, जनताले अपेक्षा पनि पुरा हुन्छ।
अब आगामी स्थानीय निर्वाचनलाई लक्षित गरेर दलहरूले कस्तो खालको रणनीतिक योजनाहरू अघि सारेर अघि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब हेर्नुहोस् है, म तपाईँलाई के भन्छु भने यो राष्ट्र भनेको चाहिँ अथवा सरकार भनेको चाहिँ जनताको अभिभावक हो। जसरी म मेरो सन्तानको अभिभावक हुँ, हजुर हजुरको सन्तानको अभिभावक हुनुहुन्छ। किनभने मेरो सन्तानलाई केही पर्यो भने मैले जहाँ जे गरेर पनि गर्नुपर्छ, मसँग छैन नानी भनेर म भन्न पनि सक्दिनँ, ऊ मान्नेवाला पनि हुँदैन। त्यस्तै हो यो जनता र सरकारको सम्बन्ध भन्ने कुरा चाहिँ। जबकि तपाईँहरू सबै हाम्रो आवश्यकता पुरा गर्नु, हाम्रो इच्छाअनुसार काम गर्नु भनेर जनताले चाहिँ एउटा चाहिँ जनमत दिएर चाहिँ अभिभावक बनाएको सरकारले जनताको इच्छा अनुसार जनताको काम गर्नुपर्छ। तर अहिलेसम्मको अनुभवमा म त्यो देख्दिनँ। हेर्नुहोस् है, अब यदि हाम्रा जनप्रतिनिधिसँग योजना भिजनै नभएको भने त दुर्भाग्यपूर्ण हो। अब होइन भने उहाँहरूसँग इच्छा शक्ति नभएको हो कि जस्तो लाग्छ। म यसो कहिलेकाहीँ यसो सोचेर हेर्छु कि अब एउटा सानो गाउँपालिकाले भनौँ न, एउटा सानो एउटा हिमाली क्षेत्रको अथवा पहाडीतिरको गाउँपालिकाहरूले पनि अहिले 9 वर्ष लगभग लगभग भयो यो स्थानीय सरकार भएको, शिक्षामा मात्रै एउटाले लगभग झन्डै 1 अरबको हाराहारीमा खर्च गरिसकेको छ शिक्षा क्षेत्रमा स्थानीय त्यो सरकारले होइन, 1 अरब जति खर्च गरिसकेको छ। जस्तो अब स्वास्थ्यमा पनि हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै छ होइन। कृषिमा हेर्नुहुन्छ भने अब हाम्रै पालिका हेर्छु म, लगभग 25-30 करोड त खर्च गरिसके जस्तो लाग्छ क्या यसो हेर्दा हिसाब लाउँदाखेरि। उपलब्धि के त?
सबैको उपलब्धि शून्य,
सुनिए, के भयो त रिजल्ट, के आयो त? किन केही चिजको रिजल्ट चाहिँदैन र लगानी गरेपछि त्यसको रिटर्न आउटपुट आउनु पर्दैन र? कि गर्नको लागि अघि मैले सपिङको कुरा गरेको थिएँ कि सपिङको लागि सपिङ गर्दै मात्रै हो होइन भन्नु त। नभए त कि जे चिजको पनि लगानी गरेपछि त इनपुट गरेपछि त आउटपुट त आउँछ नि त। हेर्नुहोस्, न हाम्रो शिक्षा सुध्रिया छ, न स्वास्थ्य सुध्रिया छ, न त्यत्रो लगानी गरेर त्यत्रो खर्च गरेका किसानमा गरेको न किसान कुनै व्यावसायिक भएका छन् होइन, न एउटा रोजगार सिर्जना गर्न सकिएको छ। भनेपछि काहीँ न काहीँ त ठुलो कमजोरी छ, काहीँ न काहीँ त तालमेल मिलेकै छैन, हुनुपर्ने खर्च भएको छ तर रिटर्न आउट भएको छैन। यसलाई अलिक गम्भीरतापूर्वक लिएर होइन, अब स्थानीय निर्वाचन नजिकै गर्दा यसलाई गम्भीरतापूर्वक लिएर अलिक यो यसमा गहन छलफल गरेर मजाको योजना प्लान एकदम सबैबाट चाहिँ ओके गराएर अगाडि बढ्यो भने मात्रै स्थानीय सरकार अथवा प्रदेश सरकारहरूको पनि अलिकति सार्थकता हुन्छ। नभए चाहिँ कस्तो हुन्छ भने सिंहदरबार गाउँमा आयो भन्ने त भनाइ छ, तर जनतामा त त्यस्तो खालको अनुभूति मलाई लाग्दैन।
खर्चिलो मात्रै भयो सिंहदरबार। चुनाव अघि प्रदेश सरकार चाहिँ अलिक बोझिलो भयो भनेर चाहिँ चर्चा परिचर्चा चलिरहेको थियो, अहिले चाहिँ त्यो अलिक मत्थर भएकै देखिन्छ। यहाँले कसरी हेर्नु भएको छ, यो साँच्चै देशलाई बोझिलो भएको हो?
अब यस्तो हो, अब तपाईँ हेर्नुभयो भने अहिले हाम्रो देशको चाहिँ अब राजस्वको तपाईँ अनुपात हेर्नुहोस् र खर्चको अनुपात हेर्नुहोस्, झन्डै झन्डै तपाईँको यो हाम्रो प्रशासनिक खर्च पनि पुग्दैन हाम्रो हाम्रो चाहिँ इन्कमले, राजस्वले होइन, हामीले उठाएको करबाट चल्दैन। अब हामीले अग्रिम विकास निर्माण गर्नलाई प्रत्येक वर्ष चाहिँ हामीले विभिन्न दातृ निकायबाट ऋण सहयोग लिइरहेका छौँ। अब प्रत्येक वर्ष हाम्रो ऋण बढिरहेछ। यो यसलाई मध्यनजर गर्दा त ठ्याक्कै अलि भारी पर्छ कि जस्तो त भएकै छ।
तर सँगसँगै के छ भने अलिकति विकेन्द्रीकरणको नीतिले चाहिँ अलिक विकास निर्माण चाहिँ अलिक दूर दराजमा नि पुग्ने खालको एउटा अनुभव पनि भएको छ। अब यसलाई अलिकति मितव्ययी तरिकाले लाँदा चाहिँ एकदम प्रभावकारी हुन्छ। तर कस्तो छ भने अलिकति सरकार प्रमुख भन्ने बित्तिकै सान मान देखाउनै पर्ने होइन। अब हुन त अहिलेको सरकारले यो चाहिँ आवत जावत गर्दाको यो अगाडि पछाडि चाहिँ साइरन बजाउँदै पुलिस प्रशासन गाडीहरू लिएर हिँड्नेलाई त अलिक निरुत्साहित नै गरेको
त्यही अनुसारले कार्यकर्ताहरूले व्यवस्थापन गर्नै पर्यो।
छ। अब यही कुरालाई सङ्घीय सरकारले जुन नीति दिएको छ त्यही कुरालाई चाहिँ प्रदेश सरकारले र स्थानीय सरकारले पनि फलो गरेर अलिक मितव्ययी हुने हो भने चाहिँ सानो घेरामा बस्ने हुँदा चाहिँ यसले राम्रै दिन्छ।
अलिक सानो घेरामा अलिकति स्थानीय कुरा पनि गरौँ। अहिले कमल र दमकलाई मिलाएर उपमहानगरपालिका बनाउने चर्चाहरू पनि चलिरहेछ। यसमा मिश्रित व्याख्या गरेको पाइन्छ यहाँका स्थानीयले, राजनीतिक दलहरूले। यहाँको धारणा के छ? यो दुईटालाई चाहिँ एउटै बनाएर उपमहानगरपालिका बनाउँदाखेरि राम्रो कि होइन, यिनलाई चाहिँ दमकलाई दमक नै, कमललाई कमल नै छोड्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यो चाहिँ कस्तो हुन्छ भने सिमाना मिलेर मात्रै त हुँदैन, हेर्नुहोस् मन मिल्नुपर्छ। मन मिल्नलाई त के हुन्छ भने एकअर्काको भावना चाहिँ को मिल्नु पर्यो र एकअर्काको भावनालाई पनि कदर गर्नुपर्छ।
मिल्नु पर्यो,
अब ठुलोमा सानो मिल्दै गर्दा सानोको कदर कतिको हुन्छ होइन, अथवा ठुलोलाई गर्ने सम्मान कतिको हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब दमकको पश्चिमपट्टिको भागबाट बढाउने क्षेत्रफल छैन, किनभने यदि कमलसँग दमक मिलेन भने ऊ सदाका लागि चाहिँ नगरपालिकैमा रहनुपर्ने अवस्था छ। यदि कमलसँग चाहिँ मिल्ने हो भने उपमहानगरपालिका बन्न सक्छ, अझै तल तल मिल्यो भने त महानगरपालिकै होला होइन। यदि दमकले चाहिँ म अलिकति अब अपग्रेड हुन्छु होइन, म अलिकति एक दुई स्टेप माथि जान्छु भनेर सोच्छ भने दमक नगरपालिकाले चाहिँ कम्तीमा हात बढाउनुपर्छ। अब
कमललाई पनि सँगसँगै लिएर जान्छु भन्ने भावना चाहिँ हुनु,
लिएर जान्छु, तपाईँहरूलाई म कहीँ छोड्दिनँ, किनभने जस्तो दमक नगरपालिकामै पनि हेर्नुहोस्, माथिल्लो भेग र तल्लो भेगमा चाहिँ जुन विकासले छुनुपर्ने त्यो छोएको छैन होइन। त्यो हामीले झलझली देखेका छौँ कमलको बासी भएको नाताले मैले भन्नुपर्दा। भोलि हामी पनि त्यही दमकको 10 जस्तो हुन्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई चिन्ता पनि छ, डर पनि छ हामीलाई। यदि त्यसमा चाहिँ उहाँहरूको कमिटमेन्ट आएर हामी बरु तलैबाट सुरु गर्छौँ विकासका कुराहरू चाहिँ होइन, सेवा सुविधाका कुरा तलैबाट सुरु गर्छौँ भनेर कमिटमेन्ट लिएर आउनुभयो भने एकदम स्वागतयोग्य कुरा छ। होइन भने त के हुन्छ भने हामीलाई डर त्यही छ, जहिले पनि के छ सहर केन्द्रित विकास छ हाम्रो नेपालमा होइन। अब यो दमक भनेको पुरानो बजार पनि हो, यसलाई जोड्दै जोड्दै लाँदाखेरि भोलि चाहिँ हाम्रो तल चाहिँ हाम्रो कमलमा 12 बिघे छ 1 नम्बर वडामा, त्यो अत्यन्तै पिछडिएको छ। यता झर्का छ अत्यन्तै पिछडिएको छ। त्यस्ता चिजहरू चाहिँ भोलि छुट्ने हुन् कि छोडिने हुन् कि होइन, त्यहाँका मान्छेहरूलाई अन्याय हुने हो कि भन्ने चिन्ता छ। तर अब जोडिएर जाँदा त के छ भने एउटा ठुलो शक्ति बन्छ। त्यो शक्ति बन्नु भनेको चाहिँ सबैलाई उपलब्धिमूलकै हुन्छ। अब मैले यसलाई ठ्याक्कै चाहिँ जोडिनै पर्छ पनि भन्दिनँ, नजोडिँदा पनि के छ भने भयो भने सोच्न सकिन्छ।
भावना मिल्ने सम्भावना भयो भने सोच्न सकिन्छ। यहाँ लामो समयदेखि यहाँ स्थानीय पनि हुनुहुन्छ, नजिकबाट यो क्षेत्रलाई बुझ्नु भएको छ, विभिन्न क्षेत्रहरूमा काम गरिसक्नु भएको छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। यो झापा क्षेत्र नम्बर 5 का जनताहरूले, नागरिकले अब कस्तो खालको विकासको अपेक्षा गरेका छन् भन्ने लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, अब सबभन्दा आधारभूत कुरा भनेको स्वास्थ्य र शिक्षा हो होइन। तपाईँ जति नै ठुलो चाहिँ भाषण गर्नुहोस् अथवा योजना ल्याउनुहोस्, जबसम्म शिक्षा हुँदैन तबसम्म गरिबी घट्दैन। मान्छे शिक्षित नभएसम्म गरिबी घट्दैन। गरिबी घटाउनको लागि शिक्षा नै महत्त्वपूर्ण हो। एउटा सन्थाल समुदायको एउटा विद्यार्थीले जब मास्टर डिग्री गर्छ उसको घरमा गरिबी अटोमेटिक घट्छ। एउटा धिमाल समुदायको मान्छे जब डाक्टर बन्छ उसको घरको गरिबी अटोमेटिक घट्छ। तपाईँले केही नै गर्नु पर्दैन। महत्त्वपूर्ण कुरा शिक्षा हो। दोस्रो कुरा स्वास्थ्य हो। स्वास्थ्यले पनि मान्छेलाई चाहिँ अहिले झन् गरिबीको दलदलमा फसाइरहेको छ। अब हेर्नुहोस्, अब करोडौँ खर्च हुन्छ। अब यहीँ तपाईँ दमक नगरपालिकाकै बजेट हेर्नुहोस्, स्वास्थ्यमा कति खर्च हुन्छ, स्थानीय सरकारले छुट्याउने बजेट, सङ्घीय सरकारले छुट्याउने, प्रदेश सरकारले पनि त्यहीँ लगानी गरेको छ, कति खर्च हुन्छ। तर एउटा गरिब बिरामी भयो भने चन्दा उठाउनुपर्छ। चन्दा उठाउन सकियो भने अथवा आवश्यकता अनुसार चन्दा उठ्यो भने ऊ बाँच्ने भयो, नभए मर्ने भयो। यसरी धेरै गरिबहरू मरिराखेका छन् जो उपचार गर्न सामर्थ्य राख्दैनन्। अब कस्तो छ भने त्यो करोडौँको बजेटले पनि त्यो गरिबलाई छुन सकेका छैन।
मेरो चाहिँ यो स्वास्थ्यको उसमा चाहिँ के छ भने यो अत्यन्तै आधारभूत कुरा हो। पहिलो त मान्छेले बाँच्न पाउनुपर्छ। अब बाँच्नको लागि चाहिँ अहिले कस्तो छ भने मानिलिउँ एउटा कसैलाई, एउटा अति गरिब विपन्न मान्छेलाई चाहिँ मानिलिउँ मुटुमा समस्या भयो अथवा किडनीको समस्या भयो होइन, अथवा क्यान्सरै भयो भने ऊ मान्छे बाँच्दैन क्या, उसले उपचार गर्नै सक्दैन। आखिर उसको पनि त सरकार त हो नि त होइन, उसले उपचार गरेर बाँच्छु भन्ने आशै गर्दैन। उसलाई कसरी बचाउने त? उसलाई चाहिँ कुन नीतिले छुन्छ त, कुन बजेटले छुन्छ त उसलाई? हेर्नुहोस् है, अब खर्च भएको छैन भने खर्च चाहिँ भएको छ, करोडौँ खर्च भएको छ, तर कस्तो कुरामा भयो भने जनताले, सरकारले के भने जस्तो लाग्छ मलाई भने, म सरकार हुँ, सस्तो सस्तो उपचार म गर्छु किनभने म सरकार हुँ, त्यो भएर तपाईँलाई म स्वास्थ्य चौकी बनाइदिन्छु।
सबैलाई एकरूपले सामान्य औषध उपचार दिन्छु म, साह्रो गाह्रो भयो भने तिमी आफै जान,
म सरकार हुँ, म स्वास्थ्य उपचार मेरो जिम्मामा छ, म त्यही भएर तपाईँलाई स्वास्थ्य चौकी बनाइदिएको छु, मैले नगर अस्पताल बनाइदिएको छु स्वास्थ्यको लागि। तर जब तपाईँलाई क्यान्सर लाग्छ, मुटु रोग लाग्छ, म तपाईँलाई आर्थिक सहयोग 25,000 रुपियाँ दिन सक्छु, बाँकी जे गर्नुहोस् भन्छ, म चिन्दिनँ।
नत्र म चिन्दिनँ, त्यहाँभन्दा माथि चिन्दिनँ।
सङ्घीय सरकारले 1 लाख दिन्छ, अहिले 2 लाख बनाएको छ, अब त्यो पनि मैले त कार्यान्वयन गरेको भेटेको छुइनँ। 2 लाख त्यो जसले त्यो छुट्यायो उसलाई पनि थाहा छ कि 2 लाखमा क्यान्सरको उपचार हुँदैन भन्ने थाहा छ। जसले 25,000 दिन्छ पालिकाले, त्यो 25,000 त्यो पनि एकदम निकै पापड पेल्नुपर्छ, धेरै निवेदन धेरै उ गर्नुपर्छ, त्यो पनि अब दिनै पर्ने लाग्यो भने दिने हो।
चिन्जान हुनु पऱ्यो, सोर्स हुनु पऱ्यो।
25,000ले हुनु पर्यो, 25,000ले यसको उपचार हुँदैन भने उहाँहरूलाई मजाले थाहा छ। भनेको मतलब के त, क्रिया खर्च दिएको हो कि होइन, अथवा यतिले तपाईँले जे मन लाग्छ त्यही खाएर बस्नुहोस् भनेर दिया हो कि, उपचार त त्यसले त सम्भवै छैन भने यो अवस्थामा छन् भने स्वास्थ्यमा सबभन्दा ठुलो विकास हुनुपर्छ। र केही पर्दा सस्तो बरु तपाईँहरू गर्नुहोस्, जनता आफै गर्नुहोस्, 200-400 1-2 हजार आफै गर्नुहोस्, जुन दिन ठुलो रोग लाग्छ त्यो दिन म सरकार छु, म तपाईँको जिम्मा लिन्छु भन्ने सरकार चाहिएको छ जनतालाई होइन। अब शिक्षामा हेर्नुभयो भने हाम्रो पालिकातिर त किनभने कोही पनि डक्टर बन्न त पहिला त प्लस टूमा साइन्स ब्याकग्राउन्ड त चाहियो नि त, चाहिएन?
पऱ्यो।
इन्जिनियर हुनलाई साइन्स त चाहियो नि। निःशुल्क पढाइ हुने एउटा पनि चाहिँ हाम्रो प्लस टू साइन्सको छैन भने त्यो क्षेत्रबाट कोही डाक्टर इन्जिनियर होला त गरिब हुनसक्छ, यो त अझै कति वर्ष हुँदैन नि। भने शिक्षामा त्यो आवश्यकता छ। कसरी चाहिँ फड्को मार्ने हो त, कसरी चाहिँ एकदम विपन्न नागरिकलाई अगाडि बढाउने, उनीहरूलाई कसरी छात्रवृत्ति दिने, कसरी स्कलरसिप दिने भन्ने कुरा चाहिँ चिन्तन गरेर बनाएको शिक्षा नीति पनि छैन। यो दुईवटा कुरा हो। अब रोजगार त एकदम परको, जबकि स्वास्थ्य शिक्षा आधारभूत कुरै पाइँदैन, रोजगारलाई त के देला सरकारले होइन। यो रोजगारको विषयमा पनि मैले गम्भीरतापूर्वक लागेको देखेको छैन सरकारहरू। यो रोजगार सिर्जना महत्त्वपूर्ण कुरा हो। अब कसरी रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब धेरै चाहिँ अब अरू यो विज्ञ मान्छेहरू हुन्छन्, उहाँहरूसँग छलफल चलाउनु पर्ने, बहस चलाउनु पर्ने, त्यो चलाएको देख्दिनँ। त्यही भएर यही चिजलाई फोकस गरियो भने मात्रै जनताको आधारभूत, जनताले चाहेको सरकार बन्छ जस्तो लाग्छ मलाई।
हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। सरकार गठन भएको एक महिना भएको छ। यो एक महिना कार्यकाललाई मूल्याङ्कन गर्दै गर्दा सरकारलाई यहाँले सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
अब सरकारले जुन काम सुरु गरेको छ त्यो अत्यन्तै राम्रो सुरुवात छ। किनभने उहाँहरूले जुन जनताले पहिलादेखि नै चाहिँ नेता भनेको भ्रष्टाचारी हो, नेताहरूले भनेको चाहिँ भ्रष्टाचार गर्छन्, यिनीहरूले चाहिँ अकुत सम्पत्ति कमाएका छन्, यिनीहरूले मोजमस्ती गरेका छन्, आफ्ना छोराछोरीलाई विदेश पठाएका छन् भन्ने जुन नेताहरूलाई पनि लागेको आरोप छ, त्यही कुरालाई चाहिँ फोकस गरेर अहिले जुन सम्पत्ति छानबिनको कुराहरू ल्याएको छ, यो राम्रो पक्ष छ। यसलाई चाहिँ साँच्चै एकदम कोहीसँग पूर्वाग्राही नभइकन चाहिँ एकदम समान उसले छानबिन गरोस्। त्यो गर्यो भने आम जनता खुसी हुन्छन्। किनभने छैन भने त ठिक छ त, आरोप लाग्यो एक दिन त पुष्टि हुन्छ नि त। नेताहरूले पनि एउटा चाहिँ कस्तो अवसर पाए, किनभने मलाई यस्तो भन्थे जनताहरूले, हामीलाई यसो भन्थे, जे हामीले पनि अब क्लियर हुन पायौँ भन्ने एउटा त्यो नेताहरूलाई पनि अवसर छ। जनताको पनि इच्छा चाहना पुरा हुन्छ, यो सन्तोष हुने ठाउँ हुन्छ। त्यो भएर अहिले जुन सरकारले गरिरहेको काम एकदम ठिक छ। सँगसँगै के छ भने सुशासनको कुरा सुरु गरेको छ, कोही कसैमाथि अन्याय हुनु हुँदैन। पुलिस प्रशासनले आफ्नो काम के हो त्यो काम गर्नुपर्छ र कोही सरकार अथवा कोही नेताबाट प्रभावित नभइकन काम गर्नुपर्छ भन्ने जुन सुशासनको कुरा छ। अब भ्रष्टाचारमा जिरो टोलरेन्सको कुराहरू ल्याएको छ। अनि अब यो शिक्षामा पनि अहिले चाहिँ अब यो प्रत्येक वर्ष जुन किसानहरूलाई चाहिँ के अरे जनताहरूलाई चाहिँ जुन पैसा लिइराखेको छ एडमिसन बापतको, त्यो गर्नु हुँदैन भनिराखेको छ। वैदेशिक रोजगारमा जानेहरूलाई पनि होइन अब एकदम न्यून दरमै लानुपर्छ, त्यसरी पैसा कसरी लिएको थाहा पनि कम्प्लेन गर्नु भनिरहेको छ। यो चाहिँ सुशासनको हिसाबले चाहिँ अहिले सरकार एकदम राम्रै ट्र्याकमा छ। अब यसलाई नै निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई। यसलाई निरन्तरता दिएर गयो भने जनताको चाहना पनि यही हो, अपेक्षा पनि यही हो। अब ठुल्ठुलो विकास निर्माण त बिस्तारै हुँदै जाला, त्यो चाहिँ जनताले पर्खिन्छन्। फेरि विकास निर्माण ठुल्ठुलो चाहिँ विकास निर्माण पर्खिन्छ नि त, यो चिजमा चाहिँ पर्खिँदैन जनताले। यो चिज चाहिँ तत्काल सुरु गर्नुपर्छ। अब एउटा अर्को एउटा मैले आफूले पनि भोगेको कुरा चाहिँ के छ भने अब धेरैतिर सुधार छ। अब जनता के अरे नेता के अरे सरकारको फोकस पनि नभएको हुनसक्छ अथवा ध्यान नपुगेको हुनसक्छ। जस्तो अहिले 4-5 लाखभन्दा तल मात्रै चाहिँ हाम्रो ब्याङ्कबाट क्यास विथड्र हुन्छ, तपाईँसँग छ भने मसँग छ भने। तर यो मालपोत कार्यालयले चाहिँ के गर्छ थाहा छ, अनलाइन लिँदैन उसले चाहिँ। यदि तपाईँले 15 लाख रुपियाँ राजस्व तिर्नुपर्ने कुनै जग्गा खरिद बिक्री गर्नुभएको छ भने उसलाई चाहिँ क्यासै लगेर दिनुपर्ने अवस्था छ क्या। हो यतातिर पनि ध्यान दिनु पऱ्यो, मालपोतमा नापीमा यस्ता यस्ता कुराहरू छन्। अहिले चाहिँ अब ब्याङ्कहरूमा पनि यो पनि ठिक छ, राम्रो छ सिस्टम, किनभने जब क्यासको नगदमा कारोबार हुन्छ त्यसले चाहिँ अनियमितता अनि सुरक्षा थ्रेडहरू निम्त्याउँछ, यो कुराहरू ठिकै छ। अहिले एकदम सरकारले हिँड्दै गरेको बाटो एकदम सही नै छ जस्तो लाग्छ मलाई।
हवस् त, आफ्नो व्यस्त समयका बावजुद पनि हामीले समय निकालेर कार्यक्रम उत्पादन गर्नमा सहयोग गरिदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको अब मिडिया जो मैले सुनेअनुसार नयाँ नयाँ छ, तपाईँहरूको जुन यो प्रस्तुतिको शैली, जुन तपाईँहरूको तटस्थता, जो इमान्दारिता छ, यो कायम रहिरहेको भने यो तपाईँहरूको मिडिया हाउस पनि एकदम अगाडि बढेर जाने सम्भावना देखाएको छु। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। म कार्यक्रम प्रस्तुता रेवचन्द्र भण्डारी भोलि पुनः यस्तै एक फरक व्यक्तित्वलाई लिएर कार्यक्रममा उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।